हिउँदे यामको साथसाथमा विवाह मुहुर्तको साइतहरू प्रशस्त मात्रामा हुने गर्दछन्। यसर्थ यसै विवाहको भ्लग सहित यहाँहरू सम्पूर्णलाई मेरो च्यानल हरि चामलिङ मार्फत हार्दिक स्वागत साथसाथै नमस्ते गर्दै यहाँहरूप्रति समर्पित शुभ विवाहको छोटो भ्लग। आज यस्तो संयोग रहेको छ कि हाम्रो छोरी सीताको शुभ विवाह सम्पन्न हुन गइरहेको अवस्था हो र यतातिर हजुरहरूले हेर्दै हुनुहुन्छ यो विवाह घरतिर इन्ट्री हुनको लागि, प्रवेश हुनको लागि बनाइएको गेट रहेको छ भने यतातिर सेल्फी खिच्नको लागि बनाइएको एउटा सेल्फी पोइन्ट पनि रहेको छ र यतातिर आगन्तुकहरू लगभग लगभग अब आउन सुरु भइसकेको छ। यहाँनिर हजुरहरूले हेर्दै हुनुहुन्छ शुभ विवाह सीता एवं विकल स्वागतम भनेर लेखिएको छ र यो प्रवेशद्वार रहेको छ। यसै प्रवेशद्वारको छेउछाउतिर र सेल्फी पोइन्ट छेउतिर हाम्रो परिवारका सदस्यहरूद्वारा फोटो खिच्ने कार्यक्रमहरू भइरहेको छ। त्यस्तै गरेर हामीहरूको परम्परा अनुसार जन्तीहरू या त बेहुलाको पक्षीहरू बेहुली लिनको लागि घरमा आइपुग्दाखेरि, ससुराली घरमा या त बेहुली पक्षको माइत घरमा आइपुग्दाखेरि यसै गरी ब्रन्डी घुमाएर साइत गराउने चलन प्रचलन रहिआएको छ। त्यस पछाडि हाम्रो प्रचलन अनुसार अग्रजहरूद्वारा दही चामलको टिका लगाएर आशीर्वाद दिने तथा दक्षिणा दिने प्रचलन हाम्रो रहिआएको छ। र यहाँनिर हजुरहरूले हेर्दै हुनुहुन्छ आजको हाम्रो विशेष बेहुली र बेहुला, बेहुली हाम्रो छोरी सीता र बेहुला हाम्रो ज्वाइँ विकल दुईजनालाई चाहिँ हाम्रो मावली बाजे, वयोवृद्ध बाजेद्वारा टिका लगाएर आशीर्वाद दिने कार्यक्रम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ आफ्नै घरको मावली बाजे। मावली बाजे लगभग 88 वर्षको पुगिसक्नु भइसकेको छ र उहाँले बेहुला, बेहुली, लोकन्ती र लोकन्तीलाई टिका लगाइदिइरहनु भएको छ भनेदेखि अब उहाँले लोकन्तालाई पनि टिका लगाइदिएर आशीर्वाद दिनुहुनेछ र त्यस पश्चात उहाँद्वारा सबैजनालाई दक्षिणा दिएर आजको आशीर्वाद पूर्ण रूपमा दिई उहाँद्वारा शुभ कार्यको सुसम्पन्न हुन जानेछ र अन्य फेरि अग्रजहरूद्वारा त्यसै गरी टिका लगाउँदै आशीर्वाद दिने कामहरू, शुभ कामना दिने कार्यहरू लगातार हुँदै जानेछन्। हेर्नुहोस्, अगाडिको दृश्यहरू यसरी लगातार बढ्दै नै जानेछन् र अन्य अग्रजहरूद्वारा उहाँहरूलाई टिका लगाइदिने, आशीर्वाद दिने र दक्षिणा दिने साथसाथै कसैद्वारा उपहारहरू दिने प्रचलन पनि रहिआएको छ। वास्तवमा भन्नै पर्दाखेरि हामीहरूको जीवनमा घटित व्यक्तिसँग सम्बन्धित शुभ कार्य भनेको लगभग विवाह भनेको हाम्रो अन्तिम शुभ कार्य नै हुने गर्दछ भनेदेखि अहिलेको जमानामा, अहिलेको सिजनमा, अहिलेको जेनेरेसनहरूमा बर्थडेलाई पनि एउटा शुभ कार्यको रूपमा लिने गरिन्छ। तर पहिला हाम्रो जमानामा शुभ बर्थडे सेलिब्रेसन हामी गर्दैनथ्यौँ भनेदेखि अहिलेको जमानामा आएर फेरि विवाह गरिसके पश्चात सिल्भर जुब्ली, गोल्डन जुब्लीहरू मनाउने चलन पनि बढ्दै गएको हामीले यदाकदा फाटोफुटो रूपमा देख्ने गर्दछौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ आजको हाम्रो मावली बाजेद्वारा टिका लगाइदिने कार्यक्रम सम्पन्न भइसकेको छ भने अन्य मावलीहरूद्वारा फेरि उहाँहरूलाई टिका लगाएर आशीर्वाद दिने, दक्षिणा दिने कार्यक्रमहरू लगातार भइ नै रहेको हामी देख्न सक्छौँ। हजुरहरूले हेरिरहनु भएको छ यस भ्लग अन्तर्गत, यस भिडियो अन्तर्गतको आजको हाम्रो नायक नायिका अर्थात् हिरो हिरोइनी हाम्रो छोरी सीता र ज्वाइँ विकल एकदमै खुसी मुद्रामा रहनुभएको हामी देख्न सक्छौँ। उहाँहरूलाई अग्रजहरूद्वारा लगातार टिका लगाउँदै आशीर्वाद दिने कार्यक्रम भइ नै रहेको हामीले परिदृश्यहरू देखिरहेका छौँ। अलिकति पछाडितिर हामी गएर फर्केर केही कुराकानी गरौँ। हामीहरूको परम्परा अनुसार जब जन्ती या त बेहुला पक्षद्वारा बेहुलीलाई लिनको लागि बेहुलीको घरमा पुग्ने गर्दछन् भनेदेखि पहिलाको जमाना अनुसार पञ्चे बाजा या त दमैहरूको साथसाथमा गएर उहाँहरूलाई आशीर्वाद दिने, बरन्डी घुमाउने र साइत गर्ने र पर्छाउने प्रचलन रहिआएको थियो। र अहिले पनि अघि नै सुरुमा यहाँहरूले अलिक अगाडिको दृश्य परिदृश्य हेर्नुभयो, त्यहाँनिर बरन्डी घुमाउँदै गरेको। तर यहाँनिर अलिकति क्षणिक र अलिकति पुरापुरी भ्लग यहाँहरू समक्ष मैले प्रस्तुत गरिरहेको छुइनँ। र यहाँनिर दमाई अर्थात् जुन दमाई यहाँलाई दमाईहरूलाई यहाँ पेसकस गरिएको छैन, दमाईद्वारा बजाइने बाजाहरू पेसकस गरिएको नभए पनि यहाँहरूले हेर्दै हुनुहुन्छ। बाँकी भ्लगहरू यहाँहरू समक्ष मैले प्रस्तुत गरेको छु। अब यतातिर मावली छ्यामाहरूद्वारा नै बेहुला र बेहुली अर्थात् हाम्रो छोरी सीता र विकललाई टीका लगाउँदै आशीर्वाद दिने कार्यक्रम लगातार भइरहेको छ। र यस्तै गरेर यो एउटा भ्लग मैले युट्युब मार्फत पेसकस गरेको छु, ताकि यो भिडियो क्वालिटी राम्रो नहुन सक्छ र यो विवाहमा भएको पुरापुरी क्रियाकलापहरू यहाँ मैले प्रस्तुत गर्न नसके पनि क्षणिक क्रियाकलापहरू मैले प्रस्तुत गरेको छु। यो एउटा भविष्यमा सम्झना योग्य बनोस् र एउटा भविष्यमा एउटा यादगार रहोस् भन्ने हिसाब किताबबाट सोचाइबाट मैले यो भ्लग युट्युब मार्फत प्रस्तुत गरेको छु। यदि मेरो इष्टमित्र आफन्तजनहरूद्वारा यो भ्लगलाई हेर्नुहुन्छ, मनपर्छ भनेदेखि लाइक, कमेन्ट हुनसक्छ भने सेयर पनि गरिदिनु होला र जसले सब्सक्राइब गर्नुभएको छैन कृपया गरेर सब्सक्राइब पनि गरिदिनु हुन यहाँहरूसम्म आग्रह गर्दै भ्लगको परिदृश्यहरू अगाडि हेर्दै जानुहोला। भ्लग आफै बोल्नेछन्, भिडियो आफै बोल्नेछन्, तस्बिर आफै बोल्नेछन्। यहाँ भएको क्रियाकलापहरूले क्रियाकलापहरूबाट तपाईँहरूले जानकारी लिइहाल्नुहुनेछ। भनेदेखि अहिले मेरो जीवन सङ्गिनीद्वारा छोरी र ज्वाइँलाई टीका लगाएर आशीर्वाद दिन गइरहेको मैले यहाँ समक्ष अवगत गराउँ। मेरो आफ्नै जीवन सङ्गिनीबाट ज्वाइँलाई टीका लगाएर आशीर्वाद दिने क्रम भइ नै रहेको छ। भनेदेखि अब केही पश्चात उतातिर छोरीलाई पनि टीका लगाएर आशीर्वाद दिनेछन्। र यस्तै तरिकाले हाम्रो परम्पराअनुसार चामल दही मुसेर निधारमा टीका लगाइदिएर आशीर्वाद दिने हाम्रो पुरानो परम्परा रहिआएको छ। विशेष गरेर यो हाम्रो जातमा हाम्रो राईहरूको किराँतीहरूको परम्परा अनुसार हाम्रो सेतो टीका अर्थात् दही र चामलको टीका लगाइदिने प्रचलन रहिआएको छ। भनेदेखि अन्य समुदायहरूमा रातो टीका लगाएर आशीर्वाद दिने प्रचलन पनि हाम्रो नेपाली सोसाइटीहरूमा रहेको छ। टीका लगाइदिने र आशीर्वाद दिने त्यही क्रममा फेरि मेरा प्रिय साली बबीले फेरि नानीहरूलाई छोरी ज्वाइँलाई टीका लगाएर आशीर्वाद दिइरहनु भएको छ। र त्यस्तै गरेर यस्तै क्रमहरू लगातार बढ्दै जानेछन्। टीका लगाउने आशीर्वाद दिने कार्यक्रमहरू भइ नै रहेको छ। हामीले उहाँहरूलाई यसरी टीका लगाएर आशीर्वाद दिनुको साथसाथै हार्दिक मङ्गलमय शुभकामना समेत गर्नुपर्ने हुन्छ। र सबै इष्टमित्र दर दाजुभाइ आफन्तजनहरूद्वारा उहाँहरूलाई यसै गरी टीका लगाउँदै आशीर्वाद दिँदै शुभ विवाहको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामनाहरू सबैले दिइ नै रहनुभएको हामी महसुस गर्न सक्छौँ। बबीद्वारा आशीर्वाद दिइसके पश्चात दक्षिणा दिएर आजको आशीर्वादलाई पूर्ण रूपमा दिइसक्ने क्रिया गरिरहनु भएको छ। भनेदेखि अर्कोतिर यो परिदृश्य हजुरहरूले हेर्दै हुनुहुन्छ। यहाँनिर हाम्रो एकजना लेखनदास बस्नु भएको छ र उहाँले हाम्रो इष्टमित्र दरदाजुभाइबाट आएको सहयोग राशिलाई लेखेर त्यसको एउटा रेकर्ड राखेर भरे हाम्रो घरमुलीलाई उहाँले विवरण जम्मा गर्नुहुने हाम्रो प्रचलन, यसै प्रकारको प्रचलन हामीहरूको रहेर आएको छ। हाम्रो इष्टमित्र दरदाजुभाइमा यसरी एक आपसमा सहयोग गरागर गर्ने, यस अन्तर्गत दक्षिणा तथा अन्य सामानहरूको सहयोग गर्ने हाम्रो चलन रहेको छ। प्रवेशद्वारदेखि अगाडितिर दाहिनेतिरको परिदृश्यहरू बिल्कुल रोडमा आगन्तुकहरू एक आपसमा गफहरू गर्ने र रमित हेर्ने र एक आपसको रमाइलो र सौहार्दपूर्ण वातावरणमा रहेको हामी देख्न सक्छौँ। यतातिर सेल्फी पोइन्ट रहेको छ भनेदेखि यो हाम्रो बिल्कुलै प्रवेशद्वार रहेको छ, विवाह कार्य घरको प्रवेशद्वार रहेको छ। त्यस्तै गरेर वरिपरिको परिदृश्यहरू यस प्रकार रहेको छ। रोडबाट सरर अगाडि गएर यता देब्रेतिर अब यतातिर रहेको छ हाम्रो भान्साघर रहेको छ, जो पनि आज यस शुभ विवाहमा पाल्नुहुने आगन्तुकहरूलाई यस टेन्टभित्र उहाँहरूलाई खानपानको व्यवस्था भन्नाले खानाको व्यवस्था गरिएको छ र यहाँभित्रको परिदृश्यहरू यस प्रकारको रहेको छ। हाम्रा आगन्तुकहरूले हाम्रो आजको मुख्य नायक नायिका अर्थात् बेहुला बेहुलीहरूलाई टीका लगाइदिएर आशीर्वाद दिएर दक्षिणा दिएर शुभ कामना दिइसके पश्चात यसरी विवाह भोज लिने प्रचलन रहिआएको छ। यतातिर हाम्रो विवाह भोज वितरण गर्नुहुने हाम्रो नानीहरूले राम्रो तरिकाले गरिरहनु भएको छ भनेदेखि अब यतातिर हामीहरूको प्रचलन अनुसार फेरि
झाला दिवा दिमा बाङ्कासे झारा
बेहुली पक्ष र बेहुला पक्षद्वारा
स्यामङ पापालाङे पाउमुन्ने उनी उनी
ङापासे गर्ने प्रचलन रहिआएको छ र हामीहरूको प्रचलन अनुसार ङापासे गर्दाखेरि वासिम आराखा अर्थात् झाँड रक्सी पेसकस गरेर ङापासे गर्ने हाम्रो प्रचलन रहिआएको छ र यसै सिलसिलामा अहिले यहाँ ङापासे कार्यक्रम भइरहेको छ।
सुरुमा है बाबा उताबाट उता सुरु गरे। जदौ सेवा जदौ जदौ अब गाउँमा
बाँकी ङापासे कार्यक्रममा
सम्झीलाई लगाइदिनु आउनु त
के कस्तो क्रियाकलाप हुँदैछ, के कस्तो गरिँदो रहेछ भन्ने कुराहरू यहाँहरूले भिडियो मार्फत देख्न सक्नुहुन्छ र भिडियो मार्फत नै यहाँहरूले जानकारी लिँदै यो परिदृश्य यहाँहरू समक्ष नै समर्पित गर्दछु।
तपाईँले।
र एकजना ङाप्पाले अर्को ङाप्पालाई टोपी लगाएर गलबन्दी लगाएर यसरी गर्नुभएको छ भने फेरि अर्कोजना ङाप्पाज्यूले पनि टोपी लगाइदिने क्रम रहेको छ। उहाँहरूले यसरी गरेर अब हाम्रो ङाप्पासे कार्यक्रम हुनेछ, हेर्नुहोला।
अब बिस्नामा पनि सम्धीले ढोकिदिनु पर्यो। लु त्यहाँदेखि सम्धिनीले
सम्धिनी कति पनि
लु अब
म त सम्धिनीको सकिहाल्नु।
ल अब गाउँमाको आयो है, अब नमस्कार गर्नुहोस् है। जदौ
ओ नमस्ते खै।
जदौ
अब ऊ जेठा दाजु कता शान्तिको लु जेठा दाजु आउनु पऱ्यो।
ङाप्पा ङाप्पा बीच टोपी र गलबन्दी आदान प्रदान कार्यक्रम भएको हामीले दृश्य देख्यौँ भनेदेखि यहाँनिर हजुरहरूले ङाम्मा ङाम्माहरू बीच पनि गलबन्दीको आदान प्रदान भएको हामी देख्न सक्छौँ। हामीहरूको परम्परा अनुसार ङाप्पासे अर्थात् सम्धि ढोक यस प्रकारले हुने गर्दछन्। सम्धि सम्धिनी ङाप्पा ङाम्मा भन्ने हाम्रो प्रचलन रहिआएको छ र यसै प्रकारले ङाप्पासे गरिसके पश्चात एक आपसमा साइनो फुकाएर अन्य ढोकभेट कार्यक्रमहरू पनि हाम्रो गर्ने प्रचलन रहिआएको यहाँहरूलाई सर्वविदितै छ। सम्धि ढोकको साथसाथमा एक आपसमा साइनोहरू फुकिए पश्चात एक आपसमा ढोकभेट गर्ने कार्यक्रमहरू पनि यहाँ भएको हामी देख्न सक्छौँ। यसै गर्दै हाम्रो विवाह कार्यको आजको दिनभरिको क्रियाकलापहरू लगभग लगभग सकिँदै गइरहेको छ। त्यस्तै गरेर यसै विवाह कार्यको साथसाथ हाम्रो छोरी सीता र ज्वाइँ विकललाई शुभ विवाहको उपलक्ष्यमा शुभकामना साथसाथै आशीर्वादहरू दिइसकिसक्नु भएको छ भनेदेखि उहाँहरूलाई इष्टमित्र दर दाजुभाइ नर नाता नाला सबैद्वारा दिइएको शुभकामना तथा आशीर्वादले उहाँहरूलाई हमेसा साथ दिउन् भन्ने मेरो पनि चाहना हो। हाम्रो सीता छोरी र ज्वाइँको जोडीलाई कसैको नजर नलागोस्, उहाँहरूले जित हाँकेको चिताको कुराहरू हमेसा पुरा होस्, उहाँहरूको शत्रुहरू जहिले पनि परास्त हुँदै जाउन्, उहाँको उहाँहरूले भनेको कुराहरू जहिले पनि पुरा होउन्, उहाँहरूको दाहिने जहिले पनि भगवान रहून्, उहाँहरूको पाउको मुनि राक्षस दैत्यहरू दबिएर जाउन् र उहाँहरूको जोडी सातौँ जुनीसम्म, सातौँ जन्मसम्म उहाँहरूको जोडीमा कसैको आँखा नलागोस्, सातौँ जन्मसम्म उहाँहरूको जोडी अमर रहोस् भन्ने मेरो तर्फबाट पनि उहाँ यहाँ दुवैजना हाम्रो ज्वाइँ र नानीलाई शुभकामना आशीर्वाद दिन चाहेँ।
जागिर धनीको चिरबहादुर।
र यसैको साथसाथ आजको हाम्रो सम्धि ढोक कार्यक्रमहरू पनि लगभग सुसम्पन्न हुन गइरहेको छ। यहाँहरूले परिदृश्य मार्फत, भ्लग मार्फत देखिरहनु भएको छ। सम्धि ढोक कार्यक्रम सकिएर हाम्रो परिवारको सदस्यजनहरू, आफन्त, इष्टमित्र, दरदाजुभाइहरू अब खानपान कार्यक्रमतिर सरिक भइसक्नु भएको हामीले देख्न सक्छौँ। र यतातिर हेर्दै हुनुहुन्छ मेरो जीवन सङ्गिनी साथसाथै हाम्रो नरनातालाहरू, त्यस्तै गरेर हाम्रो यतातिर आजको मुख्य नायक नायिका अर्थात् बेहुला बेहुली सीता र हाम्रो विकल साथसाथै उहाँहरूको सटोली यहाँ खानामा लाग्नु भएको छ। भोजन गर्दै गरिरहनु भएको यहाँहरूले परिदृश्यहरू देखिरहनु भएको छ। जे होस्, शुभ विवाह राम्रो तरिकाले सुसम्पन्न हुन गइरहेको अवस्था हो। ल हेर्नुहोस् आदरणीय मित्रगणहरू, इष्ट मेरा आफन्तजनहरू, आज हाम्रो फेरि यहाँ टोलीहरूद्वारा दिवाकालीन कार्यक्रमहरू सकिसके पश्चात साँझकालीन अवस्थामा हाम्रो इष्टमित्र दरदाजुभाइ नरनाताहरूद्वारा एकदम सुमधुर गीतहरूमा यसरी नृत्य गर्दै रमाइलो गर्ने कार्यक्रमहरू गरिरहनु रहेको हामीले देखिरहेका छौँ। यसको विशेषता प्राय गरेर हाम्रो शुभ कार्यहरूतिर यस्तै प्रकारले हामी एक आपसमा विशेष गरेर साँझकालीन समयमा, रात्रिकालीन समयमा सुमधुर गीतहरू लगाएर, मिठो गीतहरू लगाएर, मिठो गीतहरूको धुनमा यसरी हामी नाच्ने, रमाउने र हाम्रो शुभ कार्यलाई अझै शोभा बढाएर शुभ कार्यको रौनक बढाउने हामी गर्दछौँ। त्यसै सिलसिला अन्तर्गत यहाँनिर हजुरहरूले हेर्दै हुनुहुन्छ सबैजना हाम्रो इष्टमित्र दर दाजुभाइ छोरी चेली नानीहरू एक आपसमा यति रमणीय गीतहरूमा, यति सुमधुर गीतहरूमा उहाँहरूले नाचेर नाचेर रमाइलो गरिरहनु भएको हामी देख्न सक्छौँ। आदरणीय मित्रगण एवं इष्टमित्र दरदाजुभाइ तथा सम्पूर्ण मेरा आफन्तजनहरूप्रति म यसै भ्लग मार्फत के भन्न चाहेँ भनेदेखि यो भ्लग, यो मेरो च्यानल अर्थात् यो मेरो भ्लगहरूलाई हजुरहरूले अहिलेसम्म कोही कसैले देख्नु भएको छैन भनेदेखि या त मेरो च्यानललाई कसैले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ यहाँहरूले नभुलिदिनु होला भन्ने यहाँहरूसँग अनुरोध गर्दै आजको लगभग यस शुभ विवाहको छोटो भ्लगको अन्तिम अन्तिम अवस्थातिर आइसकेका छौँ। यहाँनिर हजुरहरूले हेर्दै हुनुहुन्छ हामी विभिन्न प्रकारका हुन्छौँ, कोही नाच्नु निकै जान्ने, कोही नाच्नु निकै नजान्ने, तर कोही चाहिँ नाच्नु नजाने पनि यसो नाचेको जस्तो हामीले एक्टिङ गर्ने गर्दछौँ। यो एउटा हाम्रो समाजमा, हाम्रो सोसाइटीमा एउटा रमाइलो गर्ने एउटा जरिया, एउटा माध्यम भएको कारणले गर्दाखेरि हामी यसरी रमाउने गर्दछौँ। बेसक हामीले नाच्न जानौँ या त नजानौँ, तर पनि हामीले यो हाम्रो समूहमा यसरी ग्रुपमा आएर यसरी हामीले नाच्दाखेरि हामीलाई एक प्रकारको रमाइलोपनको एउटा ऊर्जा मिल्ने गर्दछ र यो एउटा इतिहास यादगार सम्झना योग्य बन्नेछ। त्यसैले गर्दाखेरि पनि हामीले यसरी नृत्य कार्यक्रमहरूतिर, शुभ कार्यक्रमहरूतिर यस प्रकारले ग्रुपिङ रमाइलो गर्नु अत्यन्तै राम्रो हुने गर्दछ। यहाँ हेर्न सक्नुहुन्छ कोही हाम्रो धेरैजना हाम्रो इष्टमित्र दरदाजुभाइहरू एक आपसमा यसरी नाचिरहेका छन्। र हस्त आजको भ्लगमा यहाँहरूसँग यति नै। अन्य भ्लगहरूमा फेरि हजुरहरूसँग रमाइलो भेटघाट गरौँला भन्ने यहाँसँग आग्रह गर्दै आजको भ्लगमा यति नै। हस्त, बाई बाई, नमस्ते। मेरो च्यानलको नाम नभुलिकन सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम रहेको छ हरि चामलिङ। धन्यवाद।